दर्शकवृन्द नमस्कार, सदा चाहिँ आज पनि हामी देश तथा विदेशका केही ठूला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। कडा लकडाउन गरिने भएको छ, कहाँ कहाँ कहिलेदेखि लकडाउन गरिँदैछ त्यसबारेमा तपाईँलाई विस्तृत जानकारी दिन गइरहेका छौँ भने प्रधानमन्त्री निवासमै हेलिप्याड बनेको छ, यसबारे पनि जानकारी दिन गइरहेका छौँ। त्यस्तै तपाईँ बजारमा भाइ मसला किन्दै हुनुहुन्छ भने आज तपाईँलाई हामी खुद्रा मूल्य प्रस्तुत गर्न गइरहेका छौँ ताकि तपाईँ बजार जाँदा ठगिनु हुने छैन। वामदेव गौतमलाई मन्त्री बन्ने बाटो खुलेको छ, त्यसबारेमा पनि जानकारी दिन गइरहेका छौँ भने कोरोना भ्याक्सिनबारे पनि ठूलो खबर आएको छ, त्यसबारे जानकारी दिन गइरहेका छौँ। त्यस्तै कुलमान नभएको लक्ष्मी पूजामा विद्युत के हुने हो भनेर यति बेला जनचासो बढेको छ, यसबारे पनि तपाईँलाई हामी जानकारी दिन गइरहेका छौँ भने विद्यालय खुल्दैछन्, कहिलेदेखि खुल्ने भएका छन् त्यसबारेमा पनि जानकारी दिनेछौँ। त्यस्तै तिहारमा देउसी भैलो खेल्न नपाइने भएको छ, यसबारेमा पनि तपाईँलाई विस्तृत जानकारी दिन गइरहेका छौँ भने अन्ततः प्रधानमन्त्री ओलीले नेकपा सचिवालय बैठक बोलाएका छन्, कहिले बोलाएका छन् त्यसबारे जानकारी दिन गइरहेका छौँ। त्यस्तै नेपाल टेलिकमले एउटा अफर ल्याएको छ, त्यो कुन अफर छ, कति रुपियाँ पर्छ त्यसबारे पनि तपाईँलाई हामी जानकारी दिन गइरहेका छौँ भने पुसभित्र सबै परीक्षा सक्ने त्रिवीको तयारी भएको छ, यसबारे पनि तपाईँलाई हामी जानकारी दिनेछौँ। त्यस्तै कोरोना सङ्क्रमित चित्रबहादुर केसीको उपचार सबै सरकारले बेहोर्ने भएको छ, यसबारेमा पनि तपाईँलाई हामी जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। सुरुमा जानकारी दिउँ यमपञ्चक सुरु भएको प्रसङ्गबाट। कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने नेपालीको दोस्रो ठुलो चाड यमपञ्चक अर्थात् तिहार आजदेखि सुरु भएको छ। बिहिबार बेलुकी यमदीप दान सुरु गर्नुपर्नेछ। यस वर्षमा यमदीप दान आजदेखि सुरु हुने भए पनि काग तिहार कार्तिक 28 गते शुक्रबार परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिए। तिथिको घरबडका कारण यस्तो भएको उनले बताए। भोलि कार्तिक 28 गते काग तिहार, कार्तिक 29 गते बिहान नरक स्नान सहित कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा गर्नुपर्छ। अपराह्न 1 बजेर 49 बजेसम्म कार्तिक कृष्ण चतुर्थी र त्यसपछि औँसी तिथि लाग्ने भएकाले शास्त्र सम्मत रूपमा पर्व सम्बन्धी निर्णय गरिएको समितिका सदस्य सचिव सूर्यप्रसाद ढुङ्गेलले बताएका छन्। त्यस्तै यस वर्षको भाइटिकाको उत्तम सायद 11 बजेर 37 मिनट रहेको छ। वर्षभरिमा सबैभन्दा बढी विद्युत माग नेपाली चाड तिहार अन्तर्गत लक्ष्मी पूजामा हुने गरेको छ। कुनै कुनै बाहेक अधिकांश सबै वर्षसम्म उच्च माग हुने तिहारको लक्ष्मी पूजाको दिन विद्युत व्यवस्थापन गर्न सबैभन्दा चुनौतीपूर्ण हुने गरेको छ। आउँदो लक्ष्मी पूजाका लागि भने नेपाल विद्युत प्राधिकरणले विशेष योजना बनाएको छ। तिहार र त्यसमा पनि लक्ष्मी पूजाको दिन लोड सेडिङ नहोस् भनेर विशेष योजना बनाइएको प्राधिकरणले जनाएको छ। 4 वर्ष अघिका अधिकांश लक्ष्मी पूजाका दिन लोड सेडिङ हुने भए पनि प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले यही दिनदेखि अनपेक्षित रूपमा लोड सेडिङको अन्त्य गराएका थिए। विद्युत प्राधिकरण आउँदो लक्ष्मी पूजाका लागि समेत झिलिमिली कायम राख्ने गरी तयारी अगाडि बढाएको छ। प्राधिकरणका निमित्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य आन्तरिक उत्पादन र भारतबाट आयात गरेर लक्ष्मी पूजाका लागि विशेष योजना बनाएको बताउँछन्। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ? नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङ 4 वर्ष हुँदा भारतबाट आयात गरेर तिहार मनाउनु पर्ने अवस्था थिएन, तर कुलमान घिसिङ हटेको केही महिनामै यस्तो अवस्था आइपुगेको छ। आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला है त। कोभिड-19 संक्रमणको जोखिमका कारण 8 महिनादेखि बन्द विद्यालय छठपछि खुल्ने भएको छ। त्यसका लागि तिहार अघि नै कार्यढाँचा जारी गर्ने तयारीमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय जुटेको छ। मन्त्रालयका प्रवक्ता एवं सहसचिव दीपक शर्माले मङ्सिर 9 गते सञ्चालन हुने कक्षा 12 को परीक्षाका लागि विद्यालय अनिवार्य खोल्नै पर्ने भएपछि त्यससँग जोडिएको सुरक्षा मापदण्ड अपनाई विद्यालय खोल्ने तयारी पूरा गरिएको जानकारी दिए। कक्षा 12 को परीक्षामा विद्यार्थीले 1.5 घण्टाको लिखित परीक्षा विद्यालयमै गएर दिनुपर्ने व्यवस्था राष्ट्रिय परीक्षा बोर्डले तय गरेको छ। कुल 100 पूर्णाङ्कको परीक्षाका लागि 40% कक्षा 11 को पूर्णाङ्क, 40% कक्षा 12 को र लिखित परीक्षा र 20% कक्षा 12 को आन्तरिक परीक्षाको मूल्याङ्कन हुनेछ। कक्षा 12 को परीक्षा विद्यालयहरूले विद्यार्थी उपस्थितकै आधारमा सञ्चालन गर्ने तय भएको छ। त्यसका लागि विद्यालयहरूले सुरक्षा मापदण्ड सबै तयारी गरेका छन्। गृह मन्त्रालयले यस वर्ष देउसी भैलो लगायतका भिडभाड हुने कार्यक्रममा सहभागी नहुन, बालबालिकालाई पनि त्यस्ता कार्यक्रममा नपठाउन आग्रह गरेको छ। साथै चाडपर्वको अवसरमा आवश्यक उपभोग्य वस्तुको आपूर्तिलाई सहज बनाउन, कालोबजारी कृत्रिम अभाव हुन गर्न नदिन संयुक्त अनुगमन टोली गठन गरी निरन्तर बजार अनुगमन गर्न मातहत निकायलाई आवश्यक निर्देशन पनि दिएको छ। त्यसैगरी तिहारको न्युमा जुवा जन्ने कुनै पनि गैरकानुनी गतिविधि नगर्न, स्वास्थ्य तथा सुरक्षाको दृष्टिकोणले जोखिम हुने भुइँचम्पा, पटका, आतसबाजी जस्ता प्रज्वलनशील पदार्थको उत्पादन, बिक्री र वितरण र प्रयोग नगर्न समेत सम्पूर्ण नागरिकलाई अनुरोध गरेको छ।
कोभिड-19 सङ्कट व्यवस्थापन सीसीएमसी निर्देशक समितिका संयोजक समेत रहेका उपप्रधानमन्त्री ईश्वर पोखरेल र काठमाडौँ उपत्यका नगरपालिका फोरमका पदाधिकारी र सदस्यबीच बुधबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा करिब 5 घण्टा लामो छलफल भएको छ। पछिल्लो समय उपत्यकामा बढिरहेको कोरोना संक्रमण, त्यसको रोकथाम नियन्त्रणको प्रयासका विषयमा छलफल केन्द्रित भएको उपत्यका नगरपालिका फोरमका सचिव समेत रहेका मध्यपश्चिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठले जानकारी दिए। पछिल्लो समय उपत्यकामा बढिरहेको कोरोना संक्रमणको रोकथाम कसरी गर्न सकिन्छ भन्ने लगायतका विषयमा केन्द्रित भएर छलफल गरेका छौँ, श्रेष्ठले भने। उनले तिहार छठ पर्व सकिएपछि कोरोना संक्रमण चक्र घट्ने प्रभावकारी कदम चाल्ने विषयमा समेत छलफल भएको जानकारी दिएका छन्। यसरी छठपछि उपत्यकामा कडा लकडाउन गर्ने तयारी सरकारले गरेको छ। तपाईँ के भन्नुहुन्छ? लकडाउन गर्नुपर्छ, संक्रमण बढिरहेको छ, हो लकडाउन गर्नुपर्छ लेखिदिनु होला, होइन लकडाउन गर्नु हुँदैन गाह्रो हुन्छ लेख्नुहुन्छ भने नो मोर लकडाउन लेखेर आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वामदेव गौतमले आफ्नो नियुक्ति कुनै पद र प्रतिष्ठानसँग नरहेको स्पष्ट पारेका छन्। बुधबार आफ्नो पक्षमा सर्वोच्च अदालतले आदेश आएसँगै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। यसरी सर्वोच्चको फैसलासँगै वामदेव गौतमलाई मन्त्री हुने बाटो खुलेको छ। नेपाली हिन्दू परम्परा अनुसार तिहारमा भाइटिकाको दिन दिदीबहिनीले दाजुभाइलाई टीका लगाएर क्षमता अनुसार भाइ मसला, फलफुल, रोटी, कपडा लगायत दिने चलन रहेको छ। आज हामी तपाईलाई भाइ मसलाका केही खुद्रा मूल्यहरू प्रस्तुत गर्न गइरहेका छौँ। काजु भियतनाम 1500 रहेको छ, त्यस्तै काजु इन्डियन 1600, पेस्ता 1800, नेपाली बदाम 200, ओखर अमेरिकन 550, ओखर चाइनिज 600, ओखर नेपाली 1200, नरिवल 450, छोकडा 250, अन्जिर 1600, खुर्पानी 800, मिश्री धागो भएको 160, मिश्री चक्का 200, सुपारी 700, ल्वाङ 1000, सुकमेल 5000, दालचिनी 450 र फुला 900 रहेको छ। माथिको मूल्य सूची काठमाडौँका केही खुद्रा मसला पसलहरूको मूल्यका आधारमा तयार पारिएको हो। यद्यपि यो मूल्य पसल अनुसार सामान्य घटबढ हुन सक्छ। रुसले उत्पादन गरेको कोरोना विरुद्धको भ्याक्सिन स्पुतनिक 5 92% प्रभावकारी भएको दावी गरेको छ। रुसको सार्वभौम वेल्थ फन्डले बुधबार अन्तिम परीक्षणमा भ्याक्सिनको प्रभावकारिता 92% देखिएको बताएको हो। अमेरिकी कम्पनी फाइजरले आफूले उत्पादन गरेको भ्याक्सिन 90% प्रभावकारी भएको बताइएको 2 दिनमै रुसले आफ्नो भ्याक्सिनबारे विवरण सार्वजनिक गरेको हो। रुसले गत अगस्तमै स्पुतनिक 5 भ्याक्सिनलाई स्वीकृति दिएको थियो। संसारमा अरू मुलुकभन्दा पहिला कोरोना भ्याक्सिन बनाउने लक्ष्यका साथ रुसले तेस्रो चरणको परीक्षण बिनै खोपलाई स्वीकृति दिएको हो। नेपाल टेलिकमले एसएमएस प्याक ल्याएको छ। सामान्य बेलामा एउटा एसएमएस पठाउँदा 50 पैसा शुल्क लाग्छ, तर टेलिकमको अटम अफर अन्तर्गतको एसएमएस प्याकमा 3 प्रकारका सहुलियत दिएको छ। जसअनुसार 5 रुपैयाँ 20वटा एसएमएस, 15 रुपैयाँमा 70वटा एसएमएस र 60मा 300वटा एसएमएस गर्न पाइन्छ। ती प्याकको क्रमशः 1 दिन, 7 दिन र 28 दिनको समयावधि तोकिएको छ। टेलिकमका अनुसार 20वटा एसएमएसका लागि एसएमएस 20, 70वटा एसएमएसका लागि एसएमएस 70 र 300वटा एसएमएसका लागि एसएमएस 300 लेखेर 1415मा पठाउन सकिन्छ। त्यसैगरी *1415 *1 *5# डायल गरेर पनि एनटी एपबाट पनि एसएमएस सेवा किन्न सकिन्छ। त्रिभुवन विश्वविद्यालयले पुस मसान्तभित्र रोकिएका सबै संकाय अन्तर्गतका तहको परीक्षा सम्पन्न गर्ने तयारी गरेको छ। त्रिवीले मङ्सिर 28 गतेबाट सञ्चालन हुने गरी विज्ञान तथा प्रविधि व्यवस्थापन र शिक्षा संकायतर्फको 4 वर्षे बीएससी, बीबीएस र बीएड तर्फका नियमित र आंशिक तर्फको परीक्षा तालिका सार्वजनिक गरेसँगै सबै तहको परीक्षा सञ्चालन गर्न लागेको विश्वविद्यालयले अन्तिम तहको कार्यतालिका सार्वजनिक गरिसकेको छ। त्यसपछि पुसभित्रमा सकिने गरी अन्य तहको परीक्षा सञ्चालन गर्छौँ, रजिस्ट्रार प्राध्यापक डाक्टर दाहालले भन्नुभयो। जाडो याममा परीक्षा गर्न असम्भव भएपछि त्रिवीले पुसमा सकिने गरी कार्यतालिका तयार गरिएको हो। अधिकांश क्याम्पसमा पुस 15 देखि जाडो बिदा हुने गरेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवालय बैठक बोलाएका छन्। शुक्रबार अपराह्न 4 बजे प्रधानमन्त्री निवास बालुवाटारमा सचिवालय बैठक बस्न लागेको हो। महासचिव विष्णु पौडेल मार्फत सचिवालय बैठक तय भएको हो। नेकपाका सचिवालय बैठक अध्यक्षको परामर्शमा महासचिव बोलाउने व्यवस्था छ। बालुवाटारमा बैठक बस्ने तय भएको र महासचिव पौडेल प्रधानमन्त्री ओली निकट रहेकाले पनि प्रधानमन्त्रीले सचिवालय बैठक राखेको देखिन्छ। महासचिव सचिवालयबाट पार्टीको सचिवालय बैठक भोलि बस्ने जानकारी आएको छ।
सरकारले कोरोना संक्रमित राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको उपचार खर्च बेहोर्ने भएको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले केसीको सबै उपचार खर्च बेहोर्ने निर्णय गरेको अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिएका छन्। केही दिन यता उनको अवस्था गम्भीर रहेको र केसीलाई बुधबार कोरोना संक्रमण भएको थियो। उनको अहिले ललितपुर स्थित मेडिसिटी अस्पतालमा उपचार भइरहेको राष्ट्रिय जनमोर्चाका नेता आनन्द शर्माले जानकारी दिएका छन्। कोरोना संक्रमित चित्रबहादुर केसीको सबै उपचार खर्च बेहोर्ने सरकारले निर्णय गरेको छ। दर्शकवृन्द, यिनी थिए आजका केही ठूला अनि महत्त्वपूर्ण खबरहरू। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। भोलि हामी यही समयमा मुख्य ताजा खबरका साथ फेरि पनि उपस्थित हुनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते।